Hot News Express.
Nepali समाजमा अपाङ्ग तथा बहिराहरूलाई रोजगारीको अवसर दिन नसक्नु अत्यन्तै पीडादायक विषय बनेको छ। उनीहरू शिक्षित हुँदाहुँदै पनि रोजगारीका कुनै अवसर नपाउँदा सपाङ्ग नागरिक सरह खुलेर जीवनयापन गर्न नपाएको प्रश्न छ। बहिरा भन्ने बित्तिकै नेपाली समाजमा उनीहरूसँग बोलचालमा कठिनाई हुने र कुनै पनि कुरामा अब्बल नहुने भन्ने भ्रमात्मक मनोविज्ञानले गर्दा सपाङ्ग नागरिकको दर्जा पाउन नसकेको खुल्न आउँछ।
बहिराहरूलाई नेपालमै पहिलो पटक होटल क्षेत्रमा रोजगारी दिएर सपाङ्ग नागरिक सरह काम गर्न सक्छन् भन्ने प्रमाण पर्यटकीय स्थल पोखरा सहर नजिकै रहेको कास्कीको नौडाँडामा अवस्थित हिमालयन देउराली रिसोर्टले दिएको छ, जहाँ बहिरा पुरुष 5 र बहिरा महिला 3 तथा अन्य 8 गरी जम्मा 18 जना कर्मचारीहरू कार्यरत छन्। पोखरा बागलुङ भूपी शेरचन राजमार्ग सडक खण्ड अन्तर्गतको नौडाँडामा रहेको रिसोर्ट जहाँ आन्तरिक तथा बाह्य पर्यटकको मुख्य केन्द्रबिन्दु बन्न पुगेको छ। शान्त वातावरणमा गाउँले परिकारको स्वादसँगै मनोरम हिमशृङ्खलाहरू नजिकबाट निहाल्न सकिने भएकाले पर्यटकको केन्द्रबिन्दु बन्न पुगेको रिसोर्ट सञ्चालक गणेशमान गुरुङ बताउँछन्।
अरू र हामीमा के फरक छ भन्ने कुरा भन्दा नि हाम्रो अरू भन्दा नि हाम्रो के छ भने हामीले आफ्नै किसिमको उत्पादनहरू जस्तै कि अब सागसब्जी हामी यहीँ प्रोडक्ट गर्छौँ, गाई राखेका छौँ र तपाईँको हाँस, कुखुरा, बटाई, लौकट, टर्की सबै हाम्रो आफ्नै फर्म छ। त्यो हिसाबले पनि आफ्नै प्रोडक्ट हामी सेल गर्छौँ र त्यो कन्टिनेन्टल फुडहरूभन्दा पनि हाम्रै नेपाली पानाकै फुडहरू जस्तै हामी चाहिँ विविध भाषा जातिहरू छन्, विविध किसिमको चाहिँ खानाका परिकारहरू छन्। अब अहिले हामीले देखिराखेका छौँ नि, थकाली चुलो भन्ने बित्तिकै एउटा ट्रेड बनिसक्यो। त्यस्तै थकालीको खाना छ, गुरुङको छ, बाहुनको छ, छेत्रीको छ, होइन, विभिन्न आफ्नो आफ्नो परिकारहरू छन्। त्यो परिकारहरू पनि हामीले समग्रमा एउटै हामी नेपालीको भन्ने बनाएर सेल गर्छौँ।
समुद्री सतहबाट करिब 1600 मिटरको उचाइमा रहेको रिसोर्टदेखि 8000 मिटरभन्दा अग्ला अन्नपूर्ण, धौलागिरी र मनास्लु गरी 3 हिमशृङ्खलाहरू रिसोर्टमा रहेका डिलक्स तथा सुपर डिलक्स कोठाहरूबाटै देख्न सकिने भएकाले पर्यटकहरू आकर्षित हुने गरेको गुरुङको भनाइ छ। बहिराहरूले पोखराको धेरै होटलहरूको ढोका ढकढक्याउँदा कतै पनि काम नपाएको सुनेपछि ठाउँ हेर्न एकजना बोलाउँदा रोजगार पाउँछ भनेर 7 जना आएको बताउँदै परीक्षणका लागि हिमालयन देउराली रिसोर्टमा सुरुमा 2 जना राखेको र उनीहरूको कामप्रतिको लगनशीलता, मेहनत, इमान्दारिता देख्दा सपाङ्ग नागरिक भन्दा कम नरहेकाले पछि उनीहरूकै 6 जना साथीहरूलाई रोजगारीको अवसर दिएको रिसोर्टका प्रबन्ध निर्देशक बिन्दा रायमाझी गुरुङ बताउँछन्।
एकचोटि मैले वान्टेड भनेर लेखेको थिएँ अनि एकजना भाइले म्याडम डिफहरू राख्नुहुन्छ भन्नुभयो। अनि मैले डिफहरूसँग त कहिले पनि सङ्गत गरेको छैन, मलाई अप्ठ्यारो हुन्छ होला भनेको थिएँ। अनि एकचोटि राखेर हेर्नुहोस् न भन्नुभयो। अनि मैले हुन्छ ठिकै छ, एकचोटि ठाउँ हेर्न आउनुहोस् न त भनेको थिएँ। अनि काम पाउँछ अरे भनेपछि त एकजना बोलाएको 5, 6, 7 जना भाइ बहिनीहरू आउनुभएको थियो। अनि मैले एकजना राख्छु भनेको पछि दुईवटा भाइले त होइन हामी दुइटै बस्ने भनेर जिद्दी गर्नुभयो। अनि भाइले जसले लिएर आउनुभएको थियो हाम्रो रमेश कार्की डिफ हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि हामीले चाहिँ पोखरामा 200 भन्दा बढी होटलहरू छ, हरेक होटलमा गएर ढोका ढकढकायौँ, हाम्रो बहिराहरू पढेको हुनुहुन्छ, सबै +2 पढेको हुनुहुन्छ, जागिर दिनुहोस् भन्दाखेरि कसैले पनि जागिर दिन मानेन भन्नुभयो। त्यो कुराले मलाई एकदमै छोयो अनि मैले राखेर हेर्ने विचार गरेँ। जब दुईवटा भाइहरू बस्नुभयो उहाँहरूको काम यति सिन्सियर भएर गर्नुभएको थियो कि अनि मैले पछि अरू दुईजना दुईजना गर्दै हाल 8 जनालाई राखेको छु।
होटलमा कार्यरत बहिराहरू सबै 12 कक्षा पास गरेको भए पनि व्यावहारिक ज्ञान सम्बन्धी कुनै तालिम नलिएकाले होटलमा सुरुमा काम सिकाउन अलि समय लागेकाले कामप्रतिको उनीहरूको लगाव देख्दा 100% सन्तुष्टि रहेको बताए। साथै उनले अन्य होटल व्यवसायीहरूलाई पनि आफूले जसरी बहिराहरूलाई काम गर्न सानो स्थान दिएको खण्डमा सुयोग्य नागरिक कर्मचारीहरूले भन्दा बढी गर्न सक्ने र इमान्दार मेहनत र लगनशीलताका साथ काम गर्ने उनीहरूको संस्कार रहेको समेत उनको भनाइ थियो। रिसोर्टमा कार्यरत लगनशील तथा इमान्दार बहिरा कर्मचारी मध्येका जवान मगर पनि एक कर्मचारी हुन्। उनले आफ्नो साङ्केतिक भाषा प्रयोग गर्दै 12 कक्षा उत्तीर्ण गरे पनि पोखराका कुनै पनि ठाउँमा काम नपाएको बताउँदै हिमालयन देउराली रिसोर्टमा काम गर्ने मौका पाएकोमा सबै अत्यन्त खुसी रहेको बताए।
मगरले काम गरेको एक वर्ष बितिसक्दा सबैको माया पाएको बताउँदै काम गर्न हौसला मिलेको तथा अवहेलना गर्ने नेपाली समाजका सुयोग्य नागरिक सरह काम गर्न सक्ने आफूहरूले प्रमाण समेत दिएको उनको भनाइ थियो। रिसोर्टमा काम गर्ने कर्मचारीहरू मध्येका सिनियर कर्मचारी राजेन्द्र महर्जनले बहिराहरूसँग पहिलो पटक काम गरेको अनुभव सुनाउँदै उनीहरूलाई हौसला र प्रोत्साहन दिएको खण्डमा सक्षम व्यक्तिहरूभन्दा बढी लगनशील भएर काम गर्न सक्ने बताए।
र उहाँहरू कामको सिलसिलामा एकदम सिन्सियरिटी तरिकाले गर्नुहुन्छ। तर हामीले प्रोत्साहन र हौसला दिनुभयो भने उहाँले कस्तो काम गर्नुहुन्छ भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ। र विगत 3 वर्षदेखिको अनुभवमा मैले केलाएर हेर्नु पर्दाखेरि यी बहिराहरूले हामीले गर्न सक्यो र उहाँहरूलाई प्रोत्साहन दिन सक्यो भने उहाँहरूले पनि हामी जस्ता सक्षमहरूले भन्दा पनि राम्रो काम गर्नुहुँदो रहेछ भन्ने कुराको अनुभव मैले यस हिमालयन देउराली रिसोर्टबाट थाहा पाएँ। र उहाँहरूको कामबाट 8जना जुन बहिराहरू हुनुहुन्छ उहाँहरूको कामबाट हामी एकदमै खुसी छौँ। र उहाँले गरेको योगदान, उहाँले गरेको मेहनत र उहाँको लगनशीलता र साथसाथै इमान्दारिताको हामीले प्रशंसा गर्नैपर्छ। र यस्ता अवसरहरू बहिरा र अपाङ्गहरूलाई दिने हो भने हामीले यो हाम्रो देशमा भएका सबै बहिराहरूलाई पनि रोजगारीमूलक र हामीलाई जब देऊ भनेर बसिरहेका बहिराहरूलाई पनि हामीले कुनै न कुनै तरिकाले गर्न सकिन्छ भन्ने कुरा मैले यस रिसोर्टबाट थाहा पाएँ।
महर्जनले सँगै काम गर्ने बहिराहरूको इमान्दारिता, मेहनत तथा लगनशीलताको खुलेरै प्रशंसा गर्दै हिमालयन देउराली रिसोर्टले जस्तै अन्य होटल तथा व्यवसायीहरूले पनि नेपालमा रहेका बहिराहरूलाई रोजगारको अवसर दिन सक्यो भने बहिराहरू अर्काको मुख ताकेर बाँच्न नपर्ने बताउँछन्। शैक्षिक योग्यता हुँदाहुँदै पनि अपाङ्ग तथा बहिराहरूलाई रोजगारीको खाँचो रहेको प्रश्न हुन्छ। अपाङ्ग तथा बहिराहरूलाई स्वावलम्बी तथा आत्मनिर्भर बनाउन र सुयोग्य नागरिक कहल्याउनका लागि हरेक तह र विधामा बराबर अवसर आवश्यक देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गाहा मगर, पोखरा।